हेलो गाइस, आज हामी कदमपुर देवचुली 5बाट शोभा चोकभन्दा माथि नवल ढेवा मगर घरमा दाइको घरमा हामी ढुङ्ग्रो बनाउन जाँदैछौँ।
हेलो गाइस,
यो ढुङ्ग्रो चाहिँ एकदम चर्चित छ अहिले चाहिँ।
चर्चित छ अहिले कदमपुर गाउँमा।
हाम्रो गाउँमा नि मेसिन आएको, त्यही भएर हामी पनि जाँदैछौँ।
तेल पनि नचाहिने है, तेल पनि नचाहिने।
स्वास्थ्यको लागि पनि राम्रो, बच्चाको अर्ग्यानिक, बच्चाको लागि पनि राम्रो, बुढोको लागि पनि राम्रो, छिटोको लागि पनि
अर्ग्यानिक
खाजाको लागि नै राम्रो राम्रो।
राम्रो, खाजाको लागि राम्रो, टाइम पासको लागि पनि राम्रो,
खाजाको लागि एकदम राम्रो झनै। यता मेरो बाबु छ, अनि यता फुपूहरू सबैजना, यता नि म छु है।
राम्रो राम्रो।
नानी आइज, ढुङ्ग्रो बनाउनु जाने, ढुङ्ग्रो बनाउनु जाने।
हाम्रो चाहिँ यहाँ चाहिँ गाउँमा चाहिँ मेसिन आएको, त्यही भएर हामी पनि बनाउन जाँदैछौँ माथितिर। अलिक जानु चाहिँ अलिक टाढै छ, माथि पुग्नुपर्छ।
पाहुनाहरूलाई नमस्ते गरे।
अनि हामी चाहिँ उता जाँदैछौँ साथीहरू, माथि अलिक डाँडामी छ, जान पनि अलिक गाह्रै छ, यस्तो गाह्रो हामी चाहिँ जानुपर्छ त्यहाँ माथिसम्म। हिँड्दा हिँड्दा चाहिँ खुट्टा दुख्ला जस्तो भइसकेछ। हामी चाहिँ भर्खर सुरुवात हिँड्दैछ है साथीहरू। हाम्रो गाउँ चाहिँ यस्तो है। यो चाहिँ हाम्रो कदमपुर गाउँ हो। उता तल चाहिँ हाम्रो घर हो। यता चाहिँ हाम्रो मान्छेहरू आउँदै हुनुहुन्छ।
हाम्रो कदमपुरको हिरो बाजे, भाइरल बाजे,
ऊ त्यहाँ हाम्रो बाजे आउनुभयो। ऊ यता हाम्रो भाइरल बाजे, बाबु बाजे
हेलो
सबैको बाजे,
विराज भट्ट, विराज भट्ट रे।
सबैको बाजे भनेर भन्छ नि।
यता चाहिँ हाम्रो फुपू,
देवर हो हाम्रो त, देवर हो, बाजे हुँदा हुँदा देवर आइज हाम्रो
कान्छा देवर।
यता चाहिँ फुपूको माइत, उता यता चाहिँ हाम्रो फुपू।
सानो आन्टीको माइत कुन हो?
ऊ यही हो, यहाँ जङ्गलमा लुकेर बसेको अरे त्यहाँ।
जङ्गलभित्र लुकेको हो, जङ्गलभित्र।
ल यता चाहिँ हामी छौँ। अब हामी चाहिँ जाँदैछौँ साथीहरू।
जाम ढुङ्ग्रो बनाउने,
हामी यता खाऊँ। ए म चाहिँ मेरो चाहिँ मकै यहाँ है साथीहरू।
ढुङ्ग्रो बनाउन जाऊँ।
पूजाको ढुङ्ग्रो मेमुके
ऊ यहाँ चाहिँ के अरे मासु पसल छ त्यहाँ चाहिँ। ऊ त्यहाँ।
डेमसिया के अरे
रुखको पछाडिबाट बोल्नुभयो, म झन् केही सुनेको
ल आमा देनी
मजाले हिँड
मरेले इला।
हेर्नु, यो कदमपुरको आइमाईहरूले एक घन्टा लागिसक्यो सोभा पुग्न नि।
अँ हामी चाहिँ उता सोवा चोकमा पुग्न लागिसकेको छ हामी चाहिँ।
लेसे पेसे सबभन्दा छिटो हिँड्ने, ढिलो छिटो हिँड्ने मै हो, जाँगर हिँड्ने पनि मै हो।
हो मै हो। अँ
अब हेर्नु है मोबाइल, कसै कसैलाई आज राम्रो देखेछ, ओठमा लिपस्टिक लाएर जुम
कान्छो
अँ खै कहाँ यता खै लिपस्टिक हेरौँ,
गरेर देखाइदिनु न। यता हेर्नु त,
ए
लिपस्टिक।
खतरा है।
कोही चाहिँ के अरे देशी गाउँबाट आएको छ।
देशी गाउँबाट माग्ने मान्छे भन्नु न, माग्ने मान्छे हो
गाउँबाट आएको होला नि त।
उता चाहिँ खै मगनी हो कि को हो नि, यता खै को को हो यता।
म बाउनी हो।
म छोरो नि हो।
यता चाहिँ कुमाल्ने यता चाहिँ।
यहाँ त सबै कुक भाँडा नि ल्याएको हो क्या हो।
हामी चाहिँ जाँदैछौँ, त्यहाँ पुग्नु लागेपछि फेरि भिडियो बनाउँछ है हामी।
अब चाहिँ म अलिकति मेरो हात लाउनु त
कहिले यता
मेरो हात अलिकति के
हेर्नु यहाँ चाहिँ सासु बुहारी पालो पालो बोक्ने कार्यक्रम भइरह।
ए यो बुहारी काम लाग्ने छैन, त्यत्रो भैँसी जत्रो हात्ती जत्रो भएर पनि यहाँ बोक्न सकेको छैन अरे।
कस्तो हातले बोक्ने हो नि त है।
सासूलाई बोक्ने बेलामा है, सासूलाई बोकेर हिँड्ने बेलामा
अँ त नि।
म तपाईँलाई बोक्न सजिलो हुन्छ ल, यो गाह्रो भयो।
ल बोक।
ल त्यहाँ गएपछि चाहिँ म भिडियो बनाउँछु है साथीहरू।
ल आउनु, ल आउनु बुहारीले, आउनु ल, छिटो छिटो आउनु, म बोकिदिन्छु म।
ल त बोक्नु ल।
अहिले माथिबाट आऊ।
पसल छ साथीहरू।
कहाँ जाने आत्ते छ र?
यो चटपट मिठो हुन्छ यहाँ नि।
यहाँनिर मिठो हुन्छ, यहाँनिर मिठो हुन्छ,
यस यो यता यति आए।
यहाँ पनि मिठो हुन्छ चटपट।
अँ
छ नि
कुन घरमा
कहाँ
ऊ यो घर पछाडि हेर्नु जाउँ न, पछाडि त्यो
हो र?
थाहा छ?
टिकटकमा
अरे अनि हामी चाहिँ यता
अनि सबै नर्सरीबाट ल्याएको होला मैले
अँ नर्सरीबाट ल्याएको।
आइपुग्यौँ।
चोर रङ्गले मात्रै हो।
हेर्नु यो घरमा चाहिँ फुल कति राम्रो राम्रो फुल छ।
दिन्न भने हामीलाई माग्न नै अर लाग्छ होइन।
अनि ऊ त्यहाँ चाहिँ इलेक्ट्रोनिक मेसिनहरू बनाउँछ ऊ त्यहाँ चाहिँ।
म त माग्ने हो, मेरो घरबाट नि मागेको देखाउनु।
उयो पसलमा यहाँ हेर्नु घरहरू कस्तो छ। हाम्रो यहाँ कदमपुरमा चाहिँ यस्तो यस्तो घर छ।
कुन दाइको, कुन भाइको, कुन कसको।
यो दाईको जेठो दाईको, यो माइलाको, साइलाको कान्छा,
यी हेर्नु यता, हेर्नु यता। यी
अब यो कति धेरै दाजुभाइ छ
चार भाइ।
बुढो बाजेको तलको कान्छाको
यता चाहिँ कुरा गर्दै हिँड्नु भयो।
सबभन्दा मैले देखेको दुइटामा को को हो त्यो चाहिँ अतिको माथि हुने एउटा को
यसो भिडियो बनाऊँ भने कि बच्चाहरू, मेरो बच्चा
त्यो त उसो हो।
हो?
हो र
अनि ठुलो, अनि त्यो एउटा धारामा उठ्नु भएको
हेर्नु हिँडिसक्यो। ल आमाहरूलाई पनि देखाइदियो। आमाहरू उता चाहिँ आमाहरू हुनुहुन्छ। ल एकछिन अफ भएर अब हामी पुग्न।
अनि त्यो ढुङ्ग्रोको त्यो बनाउने
हो,
साथीहरू हामी चाहिँ अब
मिसिन दिन्छ हामीलाई।
ल्याउने हो।
मेसिन भएको घरमा आइपुग्न लागिसक्यौँ।
यो निसुले त केही दिन्न नबन्नु।
यही हो सबभन्दा ठुलो घर यहाँ नि, यही हो। हामी चाहिँ आइपुग्यौँ। अब यहाँ चाहिँ मान्छेहरू भिड रहेछ माथि।
निसुहरूले त दिन्छ क्या दाइको। त्यो दाइ चाहिँ दिनु पर्यो मेरो ज्वाइँलाई, भोलि पर्सि म दिइहाल्छु नि ज्वाइँ।
ल भन्नु हजुरको के छ?
मेरो ज्वाइँलाई घरै दिन्छु नि म छोरीको।
घर चाहिन्न
कताको मान्छेहरू बे हेऱ्यो त हाम्रो गाउँको त होइन।
अझ सब बिजोग हुनु भयो। त्यो त मुखिया अङ्कल जस्तो देख्न पठाइदिनु भयो।
हो त।
किन आएको अरे नि हामी बागाने
हामी चाहिँ उसमा आइपुग्यो है साथीहरू।
के धेरै यस्ता
ल ल साथीहरू, हामी ढुङ्ग्रो फ्याक्ट्रीमा आइसक्यौँ है।
आइसक्यो।
हामी चाहिँ ढुङ्ग्रो फ्याक्ट्रीमा आइपुग्यौँ।
हाम्रो ठुलो मम्मी चाहिँ माथि बस्नुभयो, ढुङ्ग्रोको साउनी हो।
साउनी होइन, यहाँ चाहिँ ढुङ्ग्रो बनाउने दाईको बुढी भाउजू
भोक लागेन हजुरहरू आएको देखेर भोक लाग्यो।
भोक लाग्यो रे।
कहाँ आइपुग्नु भयो?
हामी ढुङ्ग्रो बनाउने घरमा आइपुग्यौँ। अब भर्याङमा चढ्दैछौँ हामी, माथि छतमा छ।
ओए चप्पल खोल्नुहोस् हजुर।
चप्पल खोल्नु के ले?
ए माथि नै लाने हो बेरमा राम झालमा अर्कै
हिठा कानको
हामी चाहिँ चप्पल खोलौँ कि लामो भयो, त्यही भएर अब लिएर लाएर जाने भयो।
खोल्ने लाउने थाहा छैन, लाएपछि हामी पनि लायौँ।
मिलमा अलिक फोहोर हुन्छ कि भनेर नि मिलमा
हामी चाहिँ जाँदैछौँ माथि।
के गर्यो, सबै बिकाइछ त यिनीहरूले त।
अब भन फोहोर ठुलो घर बनायो भने यस्तो फोहोर हुन्छ। आमा मलाई लाग्दछ कि ताई।
त्यहाँ कति धेरै मान्छे देख्छ। ल हामी चाहिँ आइपुग्यौँ। ल साथीहरू, यहाँ चाहिँ लाइनमा रहेछ, लाइनमा रहेछ, मेसिन बनाउँदै रहेछ उता दाईहरू चाहिँ।
हिठा त यिनीहरू प्याक छ अरे देव लङ्गानाले कि आले नानी प्याक मरे त नि
हाम्रो लाइन छ भन्नु, लाइन छ भन्नु।
ए हाम्रो यस्तो लाइनमा छ हेर्नु, पालो कहिले आउने हो।
पुसे काङ काङ कोनारे कि भिन्डे लङ
उहाँसँग हेर्नु कति
अन्त
पर्ने
लामो।
उहाँसम्म लाइन छ, मेरो झन् लाइनमै छैन है।
छै जम्मै परिवार नै जाँदाखेरि
आउँछ। हाम्रो चाहिँ यहाँ हेर्नु साथीहरू, मेसिनमा है, हजुर
के भयो नानी नानी जम्मै जम्मै जानको न
मेसिन बनाउँदै हुनुहुन्छ उता चाहिँ। हामी चाहिँ यहाँ माथि आइपुग्यौँ साथीहरू, हामी चाहिँ तल हेर्दैछौँ साथीहरू। हाम्रो त हेर्नु।
लाई भिडियो हाला भन।
हेर्नु गाइज, हाम्रो यो मकैको गेडा ल्याउनु भयो भने यस्तो बन्छ होइन, यस्तो बन्छ, अलिक नराम्रो हुन्छ, खाँदा चाहिँ मिठै हुन्छ। अब एकछिन रोक्नुहोस्, अब केलाएर के भन्छ गेडा कुटेर ऊ त्यस्तो
हजुर हजुर भन्ने यहाँ के हो र?
काम गर्नु। हामी ढुङ्ग्रो बनाउने फ्याक्ट्री घरमा आइपुग्यौँ। मकैको गेडा बनायो भने यस्तो बन्छ हेर्नु,
यस्तो हुँदो रहेछ मकैको गेडा ल्यायो भने अनि के अरे गेडा बनाएर ल्यायो भने मिठो हुँदो रहेछ।
हेर्नु यस्तो है हाम्रो यहाँ चाहिँ मेसिन चाहिँ।
चामल र मकैको चाहिँ मिठो हुँदो रहेछ सबै।
राम्रो, हेर्दा पनि राम्रो, खाँदा पनि मिठो।
यो चाहिँ अलि
यदि हजुर नै बनाउनु मन छ भने चाहिँ यहाँ आउन सक्नुहुन्छ, हाम्रो पदमपुर देवचुली 5 होइन।
फोन नम्बर दिइहाल्नु, Phone number
98। हजुर नम्बर दिनु हो कि होला। यहाँ बनाउँदै हुनुहुन्छ है दाईहरूले चाहिँ।
म भएर आउँदैन रहेछ, ह्यान्डसम ह्यान्डसम मात्र आउनुपर्छ है फेरि। ठेला के भन्छ यस्तोलाई बनाएको के भन्छ ए भन्ने होइन कि।
ठेला, मकैको ठेला।
ल मकैको ठेला यस्तो बनाएर ल्यायो भने चाहिँ यस्तो बन्छ हेर्नु, राम्रो।
हेर्नु साथीहरू, यसरी बनाउनु भएको यहाँ चाहिँ। यो चाहिँ मकैको ठेला है, यहाँ चाहिँ ठेलाबाट बनाउनु भएको। यो चाहिँ राम्रो बन्छ गेडा हेर्नु।
हेलो गाइस, मेरो पालो आइसक्यो, मेरो हो है यो
तपाईँ त माथिमा प्याट प्याट भयो, त प्याट प्याट भयो।
म धेरै बोलेर मेरो पालो आइसक्यो है।
ऊ चामलको उसको राम्रो आएर
चामलको भएर
त्यही भएर बोल्नुपर्छ मान्छेहरूसँग त। यो चाहिँ चामल र मकैको है मिसाएर कस्तो राम्रो भयो हेर्नु।
यहाँनिर यसो
खाऊँ न त सानो आन्टीको एउटा एउटा तातो दुध दिने एउटा खाऊँ। यता छिटो
कति मिठो।
नुन नहालेको के हो र?
खामाका
चिनी खानु, चिनी चिनी खानु भयो।
जाम छ चिनी मकाले हिरा मकाले जाम।
जाब्ने छ।
जाम्ने
निमेला।
को नागो खाएको नि त मिठो भयो। यहाँ नै खाँदै हुनुहुन्छ ल।
मिठो भयो, खान्छु म।
हामी हाम्रो निमा नुन हुनुहुन्छ यहाँ।
ठुलो पाखा है छोरी बिना।
म झन् बिहा आगार आएको है।
हेलो गाइज, हामी चटपट खाँदै जाँदैछौँ। अहिले हामी फ्याक्ट्रीबाट निस्क्यौँ होइन, अहिले सानोजीको बनाउँदैछ क्या यस्तो।
नानी सुतेको हो।
म तिम्रो साथी हो,
आज मेरो छोरी छैन, धेरै मिस गरिरहेको छु, तर मेरो बुढाले हेरेछ, धेरै म खुसी छु।
म आनन्दै भएको छु, म आनन्दै भएको छु।
कसै कसैको बुढा भएको होला रियन्नाको ठाउँमा।
होइन आउनु भइसक्यो।
म चाहिँ यता छु। हामी चाहिँ चटपट खान जान लागेको, अनि त्यहाँ चाहिँ वेट गर्नु पर्दो रहेछ।
ल निनी उता जा लिएर जा छोरी, म हेर्दैन।
हामी चाहिँ भोलि दिन आउँछौँ। हाम्रो चाहिँ फुपूको चाहिँ काठमाडौँ पठाउने रे त्यो ढुङ्ग्रो, त्यही भएर फुपूको मात्रै के अरे बनाउनु भएको।
यो सानो आन्टीहरूले कसरी मेरो चाहेले मेरो छोरीलाई त ल्याएको भए बोकेर हिँड्नु पाउँथ्यो नि अहिले त।
हामी चाहिँ चटपट खाजा खानु जानु लागेको है त।
फेरि त्यहाँ अर्को आनन्द बस्न पाउँछ त्यहाँ।
यता चाहिँ म छु।
त्यो त है त माथि छतबाट खस्छ। हेर्नु माथि जाँदा जाँदा यस्तो
हेर्नु साथीहरू, हामी चाहिँ आउँदा आउँदा
भ्लगमा बोल्न आउनु है यहाँ, भ्लगमा बोल्न आउनु यहाँ।
दाम्रो, यस्तो राम्रो ठाउँ
हेर्नु कति राम्रो घर बनाउनु भएको घरमा यसरी।
आउनु
यो के हो नि अङ्कल?
पुल।
केटाकेटीको लागि पुल बनाइदिएको काठको।
हो र। हेर्नु उहाँ अङ्कललाई चाहिँ अस्ति नै मैले युट्युबमा नि हाल्दै थिएँ हजुरको।
अनि यहीँ राख्ने यो पुल बाबु।
यो हजुर अस्तिको भिडियो नि मैले राख्दै थिएँ युट्युबमा हो, सबैले यस्तो यस्तो गर्नुभएको थियो।
गुट गुट अरे के गुट।
हेर्नु उहाँ अङ्कलको घर चाहिँ कस्तो चिटिक्क बनाउनु भएको यहाँ उता हेर्नु न, त्यहाँ रुखहरू, रुख के भन्छ त्यसलाई, रुख जस्तै त बनाएको नि न। ल हामी चाहिँ त्यहाँ नि हेर्न जान्छौँ। हेर्नु उहाँको घर है मैले अस्ति नै भिडियो हालेको थिएँ उहाँ अङ्कलको चाहिँ।
पढ्नु
हेर्नु घरमा चाहिँ यस्तो यस्तो बनाउनु भएको, हेर्नु यस्तो यस्तो नि बनाउनु भयो है।
पढ्नु भयो होइन?
यदि हजुरलाई नि यदि बनाउने इच्छुक छ भने यसरी नै पेन्ट गर्न मन लागेको छ भने चाहिँ बोलाउन सक्नुहुन्छ। हेर्नु
त्यो पैसा उठाएर हिँड्छ नि मोटी,
हेर्नु दामी बनाउनु भयो। उहाँ चाहिँ गफ गर्दै हुनुहुन्छ उहाँ चाहिँ।
यो चाक्लो बनाउँदा, चारपाटे बनाउँदाखेरि यसको चो हराउँछ क्या चाक्लोमा।
हेर्नु ए
यसको प्यासे चाहिँ अलिक ठुलो हुनुपर्छ कि त्यहाँबाट यहाँसम्म हुन्थ्यो भने अलिक चाक्लो बनाउनु मिल्थ्यो।
हेर्नु यसरी बनाउनुहुन्छ।
अब।
हेर्नु साथीहरू, हेर्नु नेपालको नक्सा बनाउनु भएको यहाँको अङ्कलले चाहिँ कस्तो राम्रो बनाउनु भयो। हेर्नु
उता नि शिवाजी कनकरमा
हेर्नु कस्तो दामी बनाउनु भयो। ए यसरी बनाउनु भयो। कता
पछाडि पछाडि त शिवाजी पछाडि पनि भगवान्को।
यस्तो दामी बनाउनु भयो भनेर बनाउनु भयो। ल जाउँ जाउँ हामी चाहिँ। ल साथीहरू हामी चाहिँ
फाइनली हामी चटपट पसलमा आयौँ। यही हो मिठो चटपट पाउने ठाउँ।
भेन्टी बेच्न राखेको हो क्या यहाँ त
स्टेसन
तर धेरै हिँड्न पर्छ, धेरै मेहनत हुन्छ।
गाउँलेहरू भेन्टी बेच्न राखेको हो।
अब आफू स्लिम मान्छे हिँड्न सकिँदैन, यो मोटीहरू मात्रै हिँड्न सक्छ। के गर्ने, आफूलाई गाह्रो हुन्छ।
हामी चाहिँ चटपट खान आएको है साथीहरू।
को हिँड्न नसक्ने
त्यहाँ बस्दा बस्दा चाहिँ भोक लाग्यो। यहाँको चाहिँ चटपट दिदी है यहाँको।
ऊ गोडी भ्याएछ।
यहाँ चाहिँ पानीपुरी हो। यो चाहिँ डाँडातिरको हो। यो चाहिँ पसलमा चाहिँ एकदम मिठो बनाउनुहुन्छ चटपट। यो हेर्नु धान
मोजा
त्यो चिसो पानी ल्याउ न।
यता चाहिँ बसिरहनु भएको सबैजना। ल चटपट खान हामी चाहिँ अब चटपट बनाउन पठाउँछौँ।
पुरी पुरी खाऊ क्याले
अब अर्डर दिएपछि बल्ल खाने हो।
ना नाको राले नाको नि
हेर्नु पङ्खा चाहिँ डेन्जर रहेछ, हेर्नु हात हालेर घुमाउनु पर्ने रहेछ पङ्खा चाहिँ।
हामी चाहिँ 1 2 3 ठाउँमा बनाउन पठाउने।
आहा, म पङ्खा हालौँ न ल।
ल चटपट आयो हाम्रो चाहिँ। हेर्नु साथीहरू चटपट,
तिमीहरू चाहिँ एकै प्लेट खाने हो?
हाम्रो चाहिँ चटपट आयो साथीहरू।
अँ आन्टीलाई खानिदिनु ल। आन्टी अब 2 प्लेट बनाउनु।
कहाँ भन्ने?
हेर्नु चटपट
4 ठाउँ।
अब 1-2 प्लेट भयो, अब 2 प्लेट बनाइदिनु।
यही सँगै खाइ हुन्छ कि?
अघि सँगै खाने लाउनु, सँगै गर्ने। अनि
तिमी खाने खाना पिरो
खानु कि खानु?
पानीपुरी कि खाए त आगाउँछ होला तिमीहरूलाई नि।
तिमी भुइँमा झर।
चटपट आइसक्यो। तिमी भुइँमा झरे कस्तो, तिमी भुइँमा झरहरू कि अझै?
50-50 तिनी
खाने भने नि त
नानी 50-50
हजुर
खुर्सानी खाने के
नानी।
खाने। ए छोड,
चटपट
मिठो मिठो चटपट गाइस।
ल ल छिटो यहाँ अलिक
कानु हालेको मौनीको जोसीकाले।
छिटो मेरो पक्रिनुलाई
उस
ल छिटो।
चे
साथीहरू हामी चाहिँ घर जान लाग्यो है। यो के अरे उस बनाइसक्यो, ढुङ्ग्रो बनाइसक्यो। अनि हामी चाहिँ अटोमा जान लाग्यो।
म त गएँ, मेरो छोरी छोडेर
फुपूहरू चाहिँ अहिले आउनुहुन्छ अरे।
पुसाइ कहाँ? यहीँ हो।
ल हामी चाहिँ अटोमा जान लाग्यो साथीहरू। नानी
अनि कस्तो अहिले कहिले हो, कहिले हो?
सुकु नानी,
हजुर
अब हामी चाहिँ घर जाँदैछौँ। अब बाई गर्ने बेला भइसक्यो है।
हामी घर जाँदैछौँ। अब हाम्रो ढुङ्ग्रो गर्ने भयो।
यता हाम्रो पुसाइहरू हुनुहुन्छ। हामी चाहिँ अटोमा जाँदैछौँ। अब अलिक टाढै छ त्यही भएर। हेर्नु
ए आन्टीको पसल गएर है।
हामी आउँदा चाहिँ धेरैजना थियो, अहिले जाँदाखेरि चाहिँ जम्मा दुईजना मात्रै बाँकी भयो।
हामीले हाम्रो ह्यान्डसम अङ्कलले राख्छु नि त साथमा।
अनि ओ यता हाम्रो पुसाइ हो, यता मेरो छोरो हो। हामी चाहिँ घर लाग्यो भने त साथीहरू ल बाई गरिदिनु नानी।
घरबाट छिरेपछि झर्ने बेला बाइक गरौँला नि।
हेर्नु हाम्रो चाहिँ यतातिर चाहिँ यत्रो यत्रो घर, ठुल्ठुलो घर छ। हेर्नु हामी चाहिँ अब घरतिर पुग्नु लागिसक्यो।
भनेपछि आउँदा हाम्रो पनि त पर्दैन होला नि होइन?
पर्छ मेरो छोरीले हुन्छ।
ल साथीहरू हामी चाहिँ घर आइपुग्यो है त। साथीको घरमा आइपुग्यो हामी चाहिँ। अब हामी चाहिँ छुट्टिने बेला भइसक्यो। यता चाहिँ खै नानी है त पुन्टी।
के छ ल, एकदम राम्रो है ल।
ल अब हामी घर जान्छौँ है।
लौ न यो आन्टीको लगाइदिनु।
छिटो आइज ल ल।
ल बाई गर्नु।
बाई। मेरो मोबाइल तपाईँको झोला।
ए यहाँ हालौँ ल। हामी चाहिँ गयौँ साथीहरू, ल बाई।
ल बाई बाई।
साथीहरू हामी चाहिँ हिजो छोड्न आएको थियो उस के अरे मकै चाहिँ। अनि आज चाहिँ उयो यसरी बनाएर ढुङ्ग्रो बनाएर लिएर आउनु भयो।
ए यसरी बनाएर बोकेर हिँडेछ।
हेर्नु देसिनीहरू जस्तो। ऊ त मेरो छोराले ऊ
ऊ सितरा बेच्न आएको देशी क्या हो?
सितरा बेच्न आएको बेसी ढुङ्ग्रो बोकेर हिँडेको।
सिद्रा बिक्यो होला क्या त्यो भएर नि। यता चाहिँ हेर्नु न देसिनीहरू जस्तो देखायो हेर्नु न, प्लास्टिकमा बोकेर कसले यस्तो गर्नुभयो हेर्नु।
बाबु सितरा बिक्यो सबै।
हाम्रो यता चाहिँ यस्तो है।
सानो म बनी पुर्दै
सानो दिनु नि।
ए नातिको चाहिँ देशी बेला बुवा
नातिको त जाको नातिको चाहिँ देशीको ला बुवा खाने हो कि खाने बाबुले? खाने हो।
बिचरा खाने भनेर कति उस गरिराखेको बिचरा। अब हामी चाहिँ हिजो छोड्न आएको, आज बल्ल भ्यायो।
आउँछ त अनि खानु।
हामी खुब हो माइली आमा बाई जानु त।
बाई।